राजबारी ब्याडमिन्टन क्लब एवं हिल्दारी संस्थाको संयुक्त आयोजनामा आज दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 7 अन्तर्गत राजबाड़ी क्षेत्रमा व्यापक साफसफाई गरियो। यस साफसफाई अभियानमा राजबारी ब्याडमिन्टन क्लब अनि हिल्दारी संस्थाका सदस्यहरूले सक्रिय रूपमा भाग लिएका थिए भने वार्ड नम्बर 7 का नगर पार्षद विष्णु मल्लको पनि उपस्थिति रहेको थियो। यस सफाई अभियानबारे राजबारी ब्याडमिन्टन क्लबका सदस्य सुरेश छेत्रीले विस्तृत जानकारी गराएका छन्।
है र आज 9 जनवरी 2025को दिन राजबारी ब्याडमिन्टन क्लब अनि हिल्दारी संस्थाको संयुक्त प्रयासमा हामीले यो राजबाडी क्षेत्रमा एउटा सफाइ अभियान हामीले यहाँ आज गर्न समर्थ बन्यौँ। र यसरी नै हामी राजबारी ब्याडमिन्टन क्लब चाहिँ खालि ब्याडमिन्टनलाई मात्र हामीले अघि नबढाएर हरेक क्षेत्रमा सोसियल वर्कहरू है अनि अरू गेम्सहरूमा पनि हामी चाहिँ जहिले पनि अग्रसर बन्ने प्रयास गरिरहेका छौँ। र आगामी दिनहरूमा हाम्रो यस्तो धेरैवटा कार्यक्रमहरू हुन गइरहेको छ। र विशेष यस सफाइ अभियानमा हाम्रा राजबारी ब्याडमिन्टन क्लब, हिल्दारी संस्था साथै हामीलाई एकदमै सधैँ हाम्रो पछि एउटा ब्याकबोन भएर रहनु हुने हाम्रा नगर पार्षद श्री विष्णु मल्ल सरको पनि एकदमै यो एउटा ठुलो इच्छा पनि हो र उहाँले अहिलेसम्म हामीलाई धेरै धेरै सहयोगहरू पुर्याउँदै आइरहनु भएको छ। र यसै विषयमा केही शब्द राखिदिनको निम्ति म हाम्रा नगर पार्षद श्रीमान विष्णु मल्ललाई दुई शब्द यहाँ अघि आएर भनिदिने म यहाँबाट नम्र निवेदन गर्दछु।
नमस्कार। प्रथम त म हाम्रो हिल्दारी टिम अनि हाम्रो राजबारी ब्याडमिन्टन क्लबलाई आज यो जुन चाहिँ हामीले सफाइ अभियान गर्नमा सफल भयौँ, यसका लागि म हाम्रो युवा युवती, हाम्रो हिल्दारी टिम सबैलाई एकदम आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि यस्तै कार्यक्रम हामी भविष्यमा पनि मिलेर गर्दै जाउँ अघि। अनि हाम्रो वार्ड नम्बर 7 जो छ, यसलाई चाहिँ हामीले एउटा उदाहरण, दार्जिलिङमा एउटा सफा वार्ड बनाएर उदाहरण देखाउँ अनि अरू वार्डहरूले पनि यस्तै कामहरू गरोस् भन्ने भन्दै म मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
र यसरी नै राजबारी ब्याडमिन्टन क्लबको मेन मोटो नै रहेको छ spirit to play and serve. र यसलाई नै हामीले हाम्रो मेन मोटोलाई नै हामीले फलो गरेर यसरी नै आउँदो दिनहरूमा पनि हामीले यस्तै कार्यहरू गरिरहने हामीले जमर्को कसेका छौँ। धन्यवाद।